आज लास्ट हो है यो, भोलिबाट तिमीहरू फर्किन पाउँदैन यो बाटोबाट। आज लास्ट हो, भोलिबाट यो बाटोबाट हिँड्न पाउँदैन, फर्किन पाउँदैन, यो झ्यालमा उभिन पाउँदैन, यसरी त्यो क्लासबाट हेर्न पाउँदैन कसैलाई। जति हेर्न अहिले हेरे हुन्छ। यसै गरी अब घर फर्किँदै हो, पुरै रुवाबासी भइरहेको जस्तो। गिरीलाई एकैछिन त्यहाँ भेटेर कुरा मात्र गरेको, गिरीलाई 8000 रुपियाँ चुनाव।
8000 निकाले है गिरी।
चुप लाएर 3000 अघि नै बिहान दिएको भए।
बिहानै 3000 दिएको भए।
3000 दिएको भए।
मलाई 3000 बिहानै दिएको भए दोस्त, लाग्थेन।
हिसाब किताब फाइनल
बिहानै सकिन्थ्यो हिसाब किताब। यो खुसीको पलहरू फेरि अब छोडेर चाहिँ होइन, सबैलाई ल है साथी, फेरि भाग्यमा रहेछ भने फेरि भेटौँला, फेरि रमाइलो गरौँला भनेर चाहिँ फेरि भनेर चाहिँ अब अर्को ठाउँमा जाँदैछु है। अनि फेरि त्यहाँ गएर
लाइक, सेयर, सब्सक्राइब गरौँ है।
ल छ।
केही छैन, लाइक, सेयर, सब्सक्राइब होइन, कमेन्ट सब गर्नु होला होइन।
कति कमेन्ट पुग्न?
So alright, hey guys, welcome everybody, it's me back again with a new video. र आज चाहिँ म एउटा भाइलाई देखाउन गइरहेको छु जो चाहिँ नेपालबाट मुर्गा भनेर निधारमा लेखेर आएको रहेछ एउटा भाइ है। अनि कुरा सुनेको उसको साँच्चीकै मुर्गै लेखेर आएको जस्तो फिल भयो कि। कहाँ त्यस्तो भनेको होइन कि, म त्यस्तो नराम्रो भन्न खोजेको होइन। भाइको निधारमा चाहिँ मुर्गा लेखेर चाहिँ आएको होइन, तर भाइको निधारमा चाहिँ त्यो एकजनाले चाहिँ मुर्गा लेखिदिएछ क्या।
होइन, केही होइन कि त्यो मुर्गा सुर्गा केही होइन कि, रुम देखेपछि थाहा हुन्छ कि हजुरलाई यार। दुईटा रुम हो यार।
एउटा कोठा भाइले लिएको रहेछ होइन?
दुईटा रुम हो, दुईटा रुम। कहाँ
दुईटा रुम रहेछ। ल, एउटा टोइलेट, एउटा रुममा चाहिँ टोइलेट छ।
होइन, एउटा रुम टोइलेट, टोइलेट छुट्टै हो, भान्सा छुट्टै हो, दुईटा रुम हुन् के।
ए त्यस्तो। अनि भान्सा चाहिँ कता? भान्सा चाहिँ
यहाँ हावा चेताको भाइको एउटा मात्र रुम हो।
एउटा मात्रै रुम हो, दुईटा रुम छ अरे।
दाइ, भोलि भिजिट गर्ला नि त।
ल। म भिडियो बनाउँदै आउँछु फेरि भोलि। म भिडियो बनाउँदै आउँछु फेरि भोलि। ल, दुईटा कोठा छ अरे, तर एउटा कोठामा चाहिँ टोइलेट बाथरुम छ अरे। अनि एउटा कोठामा चाहिँ कोठामै अरे ट्याक्क सुत्न मिल्ने, म्याट्रेस चाहिँ दुईटा अट्छ अरे, एउटा म्याट्रेस चाहिँ छड्के पारेर। ओए अगाडि हाल्न के गरेको दुईटा। अनि त्यो कोठामा चाहिँ दुईटा म्याट्रेस अट्छ अरे, एउटा चाहिँ सिधा पारेर एउटा चाहिँ छड्के पारेर। त्यो भाइ रिसाएर उताबाट हिँडिरहेको छ। ए भाइ आउन अरे क्या, कस्तो यार तिमी यस्तो इन्टरटेनिङ लाग्यो मलाई मान्छे आऊ।
उल्टा उल्टा कुरा त्यहीमा हालेर हुन्छ।
होइन कि भाइको रुम चाहिँ राम्रो छ, दुइटै कोठा छ, टोइलेट बाथरुम पनि छुट्टै छुट्टै छ, अनि किचन पनि छुट्टै छ। ट्याक यस्तो लग्जरी छ कोठा है, कोठामा पुरै लिफ्ट सिफ्टहरू छ। अनि बटन सटन थिच्यो भने ट्याक्क खाटहरू आफै निस्किन्छ। कोठामा छिर्यो कि हिक्मत सान इरासाइमासे भन्छ भाइलाई है। अनि त्यो कोठाको ढोका खोल्न पनि ठ्याक्क भाइको I print चाहिन्छ, I print चाहिन्छ भाइ। होइन कि मजा गरेको, साँच्ची मजा गरेको। भाइको कोठा चाहिँ कस्तो मलाई थाहा छैन, तर यत्तिकै उसको कुरा सुनेर चाहिँ उसलाई उडाएको मात्रै हो कि। अनि अलिकति महँगोमा पाएछ केटाहरूले कोठा। अनि यहीँ फेरि गिरी पनि छ। गिरीले चाहिँ राम्रो कोठा पाएको 55,000मा है। 55,000 रुपियाँ दिएर चाहिँ कोठा किन्ने, त्यसलाई चाहिँ किमनी भन्छ यहाँ। अनि त्यसपछि मन्थली पेमेन्ट रेन्ट पे गर्ने हो। त्यस्तै कोठा चाहिँ त्यो भाइहरूले पनि पाएको, तर भाइहरूले चाहिँ 1.5 लाख रुपियाँ तिरेको र लिएको कोठा, त्यसलाई चाहिँ किमनी भयो भाइ। अनि पर मन्थ चाहिँ कति नि? हिक्मत भाइ?
29,000 भयो।
ए भाडा 29,000? होइन है, त्यो भाइलाई मुर्गा भन्नै मिल्दैन। अनि उसहरू फ्रिज स्रिजहरू के के देखा नि? फ्रिज स्रिजहरू? हँ? अनि उसहरू वासिङ मेसिन? वासिङ मेसिन छ? ओभन? 29,000 त बेस्ट हो त दोस्त, दुईजना त। हँ? अनि तिमी कुन सेनमा पर्ने हो? हँ? त्यसो भए त भाइ मुर्गा चाहिँ गा छैन रहेछ, म मात्र लेखेँ।
सबैले छोड्नुपर्छ के त्यो होस्टेलमा।
अब तिम्रो सेलमा फिक्स भइसकेपछि त्यो गा हुन्छ कि हुँदैन भनेर के भन्छ कि? हँ? अब तिम्रो सेलमा अन्त पऱ्यो भने फेरि त एक वर्षमा त्यो रुम छोड्न पऱ्यो होइन त।
त्यही कुरा गरेर त बस्या हो नि त्यहाँ।
एक वर्षमै छोड्ने भनेर?
एक वर्षमा छोड्ने भनेर त बस्या होइन तर
ए होइन है, यो भाइ निधारमा म पनि लेखेको छैन।
एक वर्षमा छोड्ने भनेर त्यो रुम लग्यो र त्यो होस्टेलबाट खाली गर्नुपर्छ भनेर पो रुम लग्यो।
ए त्यही त गाह्रो भयो त है।
के को गाह्रो भयो र?
अब एक वर्षमा छोड्न परेपछि त
होस्टेलमा 20,000 रुपियाँ त तिर्ने ठाउँमा यहाँ 14,000 रुपियाँ तिर्दामा के भयो र?
ओए भाइले बल्ल बुद्धिको कुरो गरे यार, भाइ लास्ट बाटो रहेछ यार। तर वा वा हेर हेर, र आइसक्यो गएको। आज चाहिँ एक्जामको लास्ट दिन हो अनि गएकोको पनि लास्ट दिन हो। भोलिबाट यो बाटो चाहिँ एकदम कमै हिँडिन्छ होला, मेबी हिँड्दिन्न नि होला। ल एकछिन हाम्रो पछाडिको अझै जनताहरू आइरहन्। यतै हो बाबा, हिरो छ नि भनेको, हिरो छ नि भनेको, हिरो छ नि भनेको हाम्रो सोल्टा होइन। सो अलराइट, यसै गरी चाहिँ गएको आइसकेँ। खै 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 नाचेर देखाइदिनु त के हो, कुन सेन्ट नाने हो? रक्सी त खत्रै गर्न खाँदा। एक्जाम दिन आइसकेँ, एक्जाम दिउँ होला प्याडु। एक्जाम दिएर आइसकेँ म। जनताहरू यसरी बसिरहेको छ, अलिक बिस्तारै हाँस्ने अरे। ओ सेट, खान्जी टन्नै आएको थियो अनि मैले सब खान्जी लेखेँ लेख्न त।
अझै
है नाम मात्रै लेखेर सबबाट परविन नलेखेको।
नाम मात्र लेखेर आएको,
अनि गिरीले के लेख्यो, री मात्रै लेखेर। टिका दिदी सबभन्दा सुरुमा निस्किन् सबै भ्याएर।
म त 36।
असरबा हो।
लास्ट डे हो के?
आज लास्ट डे हो यार हाम्रो। आज हाम्रो गएको यो ठाउँमा उभिने हाम्रो लास्ट डे हो। भोलिबाट चाहिँ न यो ठाउँमा उभिन्छ न यहाँ न। सराई अब चाहिँ हाम्रो यो सूर्यको खान्जीको एक्जाम भ्याउन अझै 5 मिनट छ, तर हाम्रो यो क्लास यति जाने छ नि अघि नै भ्याएर सबजना निस्किसक्यो। अब नेक्स्ट एक्जाम पनि हामी यही 5 मिनटमा भ्याएर घर चल्ने हो भन्ने इन्टेन्सनमा चाहिँ केटाहरू केटीहरू सबैजना भित्र आइसक्यो। ल एक्जाम अहिले चाहिँ अब हाम्रो क्लासमा हाप्यो भइरह। आज लास्ट हो अब सबैजनाको थपडा। सबैजनाले हाप्यो भनेर भ्याइसकेपछि अनि सबैजना घर फर्किने हो। अनि भोलि सोचेको स्याड भइसक्यो सारा, रुन्छ अब मन स्याड भयो। सो अलराइट, ए सेन्से जीवन देश।
はい。じゃあ。
अहिलेबाट चाहिँ हाम्रो हाप्यो भ्याइयो को बस्थ्यौँ न त भनेर। はい。帰ってもいいですか？
明日のこと大丈夫？はい。私も一言挨拶させてください。
はい先生。
皆さん1年半ご苦労様でした。
भ्याइयो गएको।
学校に行っても頑張ってください。
はい先生。अब भनिदिएको हो। र अलराइट गएको भ्याइयो र सबैजना घर फर्किँदैछन्। आज लास्ट हो है यो, भोलिबाट तिमीहरू फर्किन पाउँदैन यो बाटोबाट। आज लास्ट हो, भोलिबाट यो बाटोबाट हिँड्न पाउँदैनौ, फर्किन पाउँदैनौ, यो झ्यालमा उभिन पाउँदैनौ, यसरी त्यो क्लासबाट हेर्न पाउँदैनौ कसैलाई। जति हेर्न अहिले हेरे हुन्छ। यसै गरी अब घर फर्किँदै हो। पुरै रुवाबासी भइरहेको जस्तो हो तल त।
एक्जाम चलिरहेको रहेछ त अझै।
हँ?
एक्जाम चलिरहेको
के हो रुवाबासी भएको त यहाँ? होइन हाप्यो भएको। ल जाउँ आऊ। So okay, bye bye everyone. आऊ होइन दोस्त, जाउँ।
सो अब गएको भ्याएर चाहिँ निस्किसक्यौँ हामी, सबै भ्याइसक्यो। अनि तल हुन्छ तल। र गएको भ्याइयो यार, गएको भ्याइयो यार। ओए के हो ओए, क्लास 10 भ्याउँदाखेरि के पुरै रङसङ दल्ने यस्तो सेस्तो लेख्ने सेक्ने हुन्थ्यो नि है, तर यहाँ ड्रेस स्रेस छैन, के गर्ने अब। र यही नै हो है। अब आजबाट चाहिँ हाम्रो भ्याइयो गएको, अब भेट्दै गरौँ ल, बाई बाई, आरिगातो ने, भेट्दै गरौँला है ल सबैजना, बाई बाई। ल भोलि भेटौँला है सबैजना, भोलि भेटौँला। सो ओके, गएको नि भ्याइयो, क्लास पनि भ्याइयो, सबै भ्याइयो। अब चाहिँ रोक न दोस्त, रातो बलिरहेको के गरेको नि यो? अब भोलि चाहिँ एकैछिन तिमीलाई त्यो सानो कुरा भनिदिन्छु मात्र होइन न। अनि भोलि चाहिँ अब हाम्रो ग्रेजुएसन प्रोग्राम छ, एउटा सानो कुरा हो त्यो भनिदिन्छु म तिमीलाई, अनि त्यसपछि तिमी फ्री भइहाल्छौ कि होइन। अनि भोलि चाहिँ हाम्रो ग्रेजुएसन प्रोग्राम छ, त्यही भएर चाहिँ अब यसो अघिदेखि चाहिँ हाम्रो केही कुराले गरेर चाहिँ हिसाब किताब उ त्यो अगाडिको पार्कमा हो। अनि अघिदेखि चाहिँ हाम्रो केही कुराले गरेर चाहिँ हिसाब किताब बिग्रेर चाहिँ हामी आधी घन्टादेखि 1 घन्टा त्यहीँ झोल्यो है। लास्टमा चाहिँ 2200 रुपियाँ हल्का मिस्टेक भइरहेको रहेछ होइन कि?
मलाई 200
गिरीलाई एकैछिन त्यहाँ भेटेर कुरा मात्र गरेको, गिरीलाई 8000 रुपियाँ चुना।
8000 निकाल्यो है गिरी।
चुप लाएर 3000 अघि नै बिहान दिएको भए।
बिहान 3000 दिएको भए।
3000 दिएको भए।
मलाई 3000 बिहानै दिएको भए दोस्त, लाग्थेन।
हिसाब किताब फाइनल
बिहानै सकिन्थ्यो हिसाब किताब।
तिमी हिसाबमा कमजोरी रहेछ क्या दोस्त।
बिहान 3000 होइन, गिरीको हिसाब चाहिँ ठिक छ, मलाई गिरीको हिसाबहरू चाहिँ मन पर्छ। ब्याट समातिहाल्छ गिरीले हिसाबहरू। हो हो त, देखेन त्यहाँ 600 रुपियाँ निकालेको, अनि कहाँ हुन्छ 600? सुरुमा चाहिँ फाइदा देखेँ 1000 रुपियाँ, सुरुमा 1000 फाइदा देखेर जब मोबाइल बन्द गरेर ल ल ल ल ल 3500 3500 नै हो भनेर भन्यो, पछि चाहिँ अनि हिसाब गराएको त हाँस्दै बसेर ला।
डिभाइड बाई 5जना गर्दाखेरि 4000 आयो नि त दोस्त। अनि 4000 आउँदाखेरि चाहिँ मैले क्यालकुलेटर
फ्याट्ट बन्द गरेँ कि गिरी लास्ट आयो।
अनि त्यसपछि पछि फेरि 500 500 मागेको त ल दोस्त त जाम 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 भन्दै हिँडेको थियो हौ मसँग।
र त्यही नै हो, भोलि चाहिँ हाम्रो ग्रेजुएसन छ र भोलि यसो नाच्ने साच्ने कार्यक्रम पनि छ, अनि यसो रमाइलो गर्ने कार्यक्रम, उड्ने कार्यक्रमहरू सबै छ। अनि त्यही भएर गिरी फुल एक्साइटेडमा छ। गिरीलाई अब रातभरि निद्रा लाग्दैन, गिरीलाई रातभरि निद्रा, भोलि कहिले हुन्छ, भोलि कहिले हुन्छ, भोलि कहिले हुन्छ, भोलि कहिले हुन्छ भन्दै
फोन गरिरहेको छ होला दोस्त, अलार्म राख ल, उठाउ ल भन्दै मलाई।
ल त्यही नै हो। अब यसो एकछिन त्यहाँ पार्क जानुपर्ने हो एउटा डान्सको स्टेपहरूलाई रिकभर गर्नको लागि, अनि त्यही भएर परिन दोस्तलाई सिकाइदिनको लागि चाहिँ म जाँदैछु गिरीलाई लिएर, त्यही नै हो।
म नि गर्ने हो डान्स।
सो ओके, म चाहिँ मेरो सेनमन गएकोबाट, ए मेरो निहङ्ग गएकोबाट निस्केँ होइन। अनि म चाहिँ सुरुमा क्यामेरै अन नगरिकन निस्केको थिएँ, तर यहाँ दुईजना बहिनीले चाहिँ खै भ्लग खै भ्लग भनेर भन्यो नि, त्यही भएर ल नि त अब बहिनीहरूले अब यति भनिसकेपछि अब लास्ट हो आज साइको, त्यही भएर बनाइदिउँ भनेर। तिम्रो नाम के हो नि बहिनी? हजुर समिका हो। कता बस्ने हो तिमी? हो माथि हो, सबभन्दा टप फ्लोरमा हो। फेमस हुने भयो तिमीहरू सबै फेमस। पहिला हो म आइरहेको छु म हो र। ओए आरिगात, ओए लभ रियाक्ट गर ल, मलाई फलो गरेको गरेको छैनौ? मलाई फलो गरेर मलाई म्यासेजबाट म फलो ब्याक गर्छु। ल फलो उस गर, मलाई टिकटकमा फलो गर, म फलो ब्याक गरिहाल्छु तिमीहरूलाई। फेरि पछि मैले बिर्सेँ भने झ्याउ हुन्छ, त्यही भएर अहिले नै गरिहाल। यसो हल्का दिनु पऱ्यो नि त, म आइरहेको हुन्छु यिनीहरू फर युमा। ओए फेमस भइसक्यो नि म, अनि यहाँ पुरै हिट भइसक्यो म, सबले चिन्छन् मलाई, कसले चिन्दैन मलाई अहिले। अशरफ भनेपछि ओके, तर मजा आइरहेको कि भिडियो बनाउन कसम। सबले मलाई नचिनेको मान्छेले पनि आइ म तिमीलाई त देखेको छु यार भनेर भनिरहेको हिजो। अनि कहाँ देख्यो भनेको त टिकटकमा देखेको अरे, ओए हो र दोस्त ठिक छ भने। र यसै गरी चाहिँ म आइसकेँ हाम्रो सुशान्त केसीको साथीकोमा। सुशान्त केसीको साथीमा बाबा रोहितलाई हामी धेरैले मन पराएर खानु हो।
ए यिनीहरू हेर, दुईजना भएर एक्लै सट्टी माने। तिमीहरूको भिडियो म पठाइदिन्छु। खै त रोहित अनि हाँ, रोहितको इन्स्टा एकाउन्ट ल मैले अस्ति हालिदिएको त अस्तिको भिडियोमा हेऱ्यो कि हेरेन? ल अस्तिको भिडियोमा त्यो तिम्रो गएकोको बाहिर कुरा गर्दाखेरि हेर त, स्पेस छैन मेरोमा।
ग्रोथ भइरह।
हँ, ठिकै ठिकै। सो यसै गरी अब साथीबाट चाहिँ मासु लिएर म एउटा कुरो चाहिँ बुझ्दिनँ कि यहाँको मासु किन हो एक दिनमै सकिने? मिठो भएर हो कि थोरै भएर हो? होइन होला, भ्याइसक्यो मैले हिजो लिएर गएको।
धेरै खाएर।
के अरे फेरि भन्नु?
धेरै खाएर।
म खन्छ जस्तो लाग्छ तपाईँलाई? म खन्छ जस्तो लाग्छ तपाईँलाई?
1 केजीको चिकन।
1 केजीको चिकन।
ग्यासमा पोलेर।
ग्यासमा पोलेर ट्याक्क लिएर जान्छ अनि म भोलि बिहानसम्म खाएर भ्याइदिन्छु। सो यस्तै गरी साथीबाट निस्किन्छ मासु लिएर डाइरेक्ट घर। So hey guys, what's up everybody? अनि आज चाहिँ मेरो गएको सकेको चाहिँ धेरै अगाडि हो होइन, तर यताउता भएर अनि यो मेरो अलिकति गएकोमा चाहिँ मेरो अलि डकुमेन्टेसनको कामले गरेर अनि हल्का लेट भयो। अनि मासु पनि लिन गएको थिएँ कि साथीमा। मैले चाहिँ पहिला पनि भनेको थिएँ, मैले चाहिँ मासु त्यो नेपाली रेस्टुरेन्टबाटै लिने गर्छु भनेर, किनभने तिनीहरूले त्यही भुटेर सुटेर दिन्छ नि त, अघि दाइले पनि देखाइहाल्नु भयो। अनि त्यही हो। अनि भोलि हाम्रो ग्रेजुएसन हो, अनि एकदम स्याड भइरहेछ मन, अलिक कस्तो नमजा लागिरहेछ है। जे होस् अब साथीभाइहरूसँग रमाइयो धेरै है, हाँसियो, अनि अलि मन माने छैन कि फेरि बाई भनेर जानको लागि केटाहरूलाई। अब नेपालमा पनि हुँदाखेरि होइन साथीभाइहरूसँग कति रमाइलो गरेर हिँड्यो है, कति बच्चै म जापान आउने बेलासम्म मेरो जुन साथीभाइहरू थियो नि होइन, मेरो बच्चैबाट त्यही साथीभाइहरू थियो कि बच्चैबाट म जापान आउने बेलासम्मको चाहिँ मेरो सर्कल र मेरो ग्रुप सर्कल अनि मेरो साथीभाइहरू तिनीहरू नै थिएन कि होइन। बिचमा नि आएँ, नयाँ साथीहरू भेट भयो होइन, तिनीहरू पनि मलाई मनपर्छन्, सबैजनासँग म फ्रेङ्क छु। तर जुन जापान आउने बेला सबैलाई ल साथी यार गयो यार, अब यार अब कहिले भेट हुन्छ, अब जिन्दगी यस्तै नै रहेछ है, अब समय आयो यार, अब म म्याच्योर्ड हुने दिनहरू आयो है, आफ्नै खुट्टामा उभिने दिनहरू आयो, जान्ला यार म विदेश, अब राम्रोसँग बस है, बोल्दै गरौँला कलमा, बोल्दै गरौँला, भेट्दै आउँला फेरि कुनै होइन, भाग्यमा लेखेको छ भने फेरि भेटौँला साथी भनेर नेपालबाट चाहिँ सबैलाई बाई भनेर है रोएर मन नमानी नमानी पनि है जापान आइयो। र यहाँ आएर चाहिँ यत्रो 1-1.5 वर्ष 2 वर्ष चाहिँ पढेर फेरि बल्ल बल्ल कोहीसँग मिलेर कोहीसँग नमिलेर झगडा भएर है, अनि क्लासमा कोहीसँग नबोलिकन बिस्तारै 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 है कम्युनिकेसन हुँदै गर्दा गर्दा साथी भयो, प्याटी भयो, मित्र भयो, घनिष्ठ मित्र पनि भयो है, कति कति मिल्न थाल्यो, रमाइलो हुन थाल्यो क्लास, मजा आउन थाल्यो क्लासमा है। र यति समय छिटो रहेछ नि होइन, र यो मजा यो खुसीको पलहरू फेरि अब छोडेर चाहिँ होइन सबैलाई ल है साथी फेरि भाग्यमा रहेछ भने फेरि भेटौँला, फेरि रमाइलो गरौँला भनेर चाहिँ फेरि भनेर चाहिँ अब अर्को ठाउँमा जाँदैछु है। अनि फेरि त्यहाँ गएर नि साथीभाइ बनाउनु पर्ने हुन्छ, अनि त्यहाँ पनि फेरि अब साथीभाइ बनाइसकेपछि अब तिनीहरूलाई पनि फेरि बाई भनेर फेरि अब अन्त छ्या यार, लाइफ के हो यार, बुझ्दैछु यार म लाइफ बल्ल बुझ्दैछु यार। र यस्तै छ है जिन्दगी, गाह्रो छ। अब फेरि नयाँ ठाउँमा जाने, नयाँ साथी बनाउने, लाइफ भनेको के हो भनेर सिकिसकिराखु भन्ने अलिक भन्न मिलेन, सिकिराखु मैले। र अहिलेको यो म 22 वर्ष भएँ र अहिले चाहिँ आएर चाहिँ मैले बुझिरहेको छु कि एक्चुअलीमा टाइम भनेको के रहेछ, रिलेसन भनेको के रहेछ, र एउटा केटा मान्छेको लाइफ चाहिँ कस्तो हुँदो रहेछ भनेर। हुन त केटीहरू मान्छेको पनि हुन्छन् यस्तो, तर केटाहरूको फिलिङ्स छुट्टै हुन्छ है। अनि तर एउटा खुसीको खबर चाहिँ के छ भनिसकेपछि हाम्रो बालेन दाइ आउँदै हुनुहुन्छ। त्यही भएर खुसी भइरहेको छु, अलिक स्याहाँ स्याहाँ भएँ। र त्यही नै हो, घर आइसकेँ र भोलि चाहिँ प्रोग्राममा यसो गीत गाउने सोच छ, त्यही भएर चाहिँ अहिले एकछिनमा म प्र्याक्टिस गर्न जानुपर्ने हो साथीकोमा। त्यही नै भन्दै आइसकेँ घर। ए झ्याप्पै ए झ्याप्पै आएँ म। कहाँ हो दोस्त? चार्जमा छ त, सुतेर उठ्या हो? हँ? झ्यापमा हो? के खाएको हो? मोजा सुँगेको अरे? के भन्छ हो? ल मेरो साथी चाहिँ मोजा सुँगेर लास्ट झ्याप भएछ। ल राम्रोसँग जाऊ है, मापासीमा पर लौ। आइसक्यो घरमा, अहिले पछि भेट्छ है गीत सिक्ने बेला। सो राइट, म आइसकेको छु। अनि केटाहरू यसरी अब भोलिको लागि प्र्याक्टिस गर्दैछन् है। अनि यता उतै पुरै स्टक मार्केट हेर्दैछ। स्टक मार्केटको बारेमा केही पनि सोध्नु छ भने चन्द्रसँग कुरा गरे हुन्छ। अनि यस्तै छ है, अब सिक्दैछन् केटाहरूले गिटार। अनि म चाहिँ आइसकेँ, म चाहिँ यत्तिकै भ्लग बनाउनु मात्रै आइदिएको, यत्तिकै आइदिएको। ल नि त गइदिउँ, केटाहरूले यस्तै गिटार हान्छ, म यस्तै क्यामेरा ठडाउँछु भनेर हो। र अब एकैछिनमा केटाहरू चाहिँ यसो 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 गरेर के के मिलाउँदैछन्, मिलाएर भ्याइसकेपछि चाहिँ म फेरि केटाहरूले गाएको गीत सुनाउँछु। तबसम्म माचिना साई। ओके, सो अलराइट, अहिले चाहिँ हाम्रो यहाँ जुत्ताको बारेमा डिस्कस भइरहेको र यसै गरी चाहिँ म यहाँ गीत सिक्न आएको थिएँ, केटाहरू डान्स सिक्ने भनेर आएको थिएँ, केटाहरू यहाँ अर्कै माहौल भयो। अनि अब त्यही हो, यसै हो, अब निस्किदियो, रातिको 3:30 भइरह है। त्यही नै हो, भेट्छु फेरि भोलि ग्रेजुएसनको भिडियोमा, तबसम्म जुडेर बस्नु होला होइन त। ल बाई बाई भन्दै केटाहरू।
सबैजना लाइक सेयर सब्सक्राइब गरौँ है।
ल।
यो ब्लगको बारेमा।
केही छैन, लाइक सेयर सब्सक्राइब होइन, कमेन्ट सब गर्नु होला होइन।
कति कमेन्ट पुग्न पऱ्यो भनिदेऊ चन्द्रु।
ल यही नै भन्दै बाई बाई।